धन्यवाद गर्छौँ गुरु मसीह येशूको महान नाममा। परमात्मा परमेश्वर पिता हरेक चिज सृष्टि गर्नेवाला पिता, जीवन दिनेवाला पिता परमात्मा परमेश्वर आज हामीले पाएका छौँ। हिजोको ईश्वर हामीले मानेका थियौँ नि, हिजोको ईश्वरलाई पनि, तर कस्तो थियो भन्दाखेरि आफ्नो हातले बनाएर एउटा कोठामा बन्द गरेर उसँगै अपेक्षा गरिरहेका थियौँ। उसको हात थियो, हामीलाई छुन सकेको थिएन, आशिष दिन सकेको थिएन। खुट्टा थियो, बन्द कोठाबाट हिँड्न सकेको थिएन। कान थियो, हामीले पुकारेको केही पनि सुन्न सकेको थिएन। आँखा थियो, हाम्रो दुःखहरू देख्न सकेको थिएन। त्यस्तो ईश्वरलाई हामीले पुजेर बसिरहेका थियौँ, त्यस्तो ईश्वरलाई हामीले मागेर बसिरहेका थियौँ। जोसँग केही पनि छैन त उसले के दिन सक्छ र? त्यो पनि एउटा बन्द कोठामा राखेर। आज नै त्यो होइन, आज हामीले बनाएको ईश्वरलाई होइन, आज हामीलाई बनाउनेवाला ईश्वरको काम गर्न आएका छौँ। त्यसैले मनलाई उठाउनुहोस्, निरुत्साहित नहुनुहोस्। परमात्मा परमेश्वर पिताले सबैलाई चुन्नु भएको छ। किन समस्यामा पार्नको निमित्त चुन्नु भएको परमेश्वर पिताले कदापि पनि होइन। तपाईँ हामी समस्यामा थियौँ हिजोको दिनमा, तपाईँ हामी दलदलमा थियौँ हिजोको दिनमा, भौतारिरहेका थियौँ हामी। गोठालो बिनाको भेडा कसरी भौतारिन्छ, अर्काको बारीमा पस्ने, अर्काको बाली नाली खाने, त्यस्तो तरिकासँग हामी भौतारिरहेका थियौँ। किन भन्दा हामीलाई गाइड गर्ने गोठालो थिएन, हामी परालिरहेका थियौँ, छिरोलिरहेका थियौँ, डाँडा काँडा भौतारिरहेका थियौँ। तर आज परमेश्वर पिता हाम्रो गोठालो बनिदिनु भएको छ। आज परमेश्वर पिता हामीलाई गाइड गरिरहनु भएको छ। असल बारीमा असल घाँस र असल पानी उहाँले खुलाइरहनु भएको छ भने परमेश्वर पितालाई अब महिमा नगर्ने त हामीले परमेश्वर पिताको जय जयकार नगर्ने त हजुर भनेपछि यो पितालाई आज पाएका छौँ। हामीले त आफ्नो आँखा अगाडि मात्रै देख्ने हो, आफ्नो आँखा अगाडि मात्रै हामीले देख्ने हो, तर परमेश्वर पिताले त भूतकाल, वर्तमान, भविष्यकाल सबै देखेर भोलिको दिनमा के समस्या आउँदैछ मेरो बच्चालाई, त्यसैले उहाँले अघिल्लो दिनमै हामीलाई सचेत बनाएर महिमा दिनुहुन्छ कि वचन दिनुहुन्छ कि आज इच्छा र आकाङ्क्षा हाम्रो के छ हामीलाई थाहा हुँदैन, हाम्रो आत्मामा के खेलेको छ त्यो पनि हामीले राम्रोसँग ज्ञान पाएको हुँदैनौँ। तर परमेश्वर पिताले यो आत्माको कुरा बुझेर पनि उहाँले चिन्ह र चमत्कार गरेर देखाउनु भएको छ। भन्नुभएको छ नि, तेरो आँखाले नदेखेको, तेरो कानले नसुनेको, तेरो मनले नकल्पेको म चिन्ह चमत्कार गरेर देखाउँछु मेरो बच्चा, विश्वास गर भन्नुभएको छ। आज हामी विश्वासको दायरामा आएका छौँ, अभिलाषामा छैनौँ, हामी सांसारिक अभिलाषामा जिएका छैनौँ, हामी आत्मिकतामा छौँ र अल्प विश्वासी पनि होइनौँ। हामी अल्प विश्वासीहरू यो समयमा कर्नेसतिर उफ्रेर बसिरहनु भएको छ। ईश्वरकै सन्तान भए तापनि महिमालाई बुझ्नु भएको छैन, राज्यलाई बुझ्नु भएको छैन। तर तपाईँ हामी अल्प विश्वासी होइनौँ, त्यसैले महिमा गर्न आएका छौँ। यसको प्रतिफल परमेश्वर पिताले स्वर्ग स्थानमा ठुलो इनामको रूपमा तयारी बनाउनु भएको छ। हामीले लिनको लागि तयार रहनु पर्यो। पहिला हामी तयारी हुनु पर्यो। आज परमेश्वर पिताले यो मार्गदर्शनमा ल्याउनु भएको छ। परमात्मालाई धन्यवाद गर्छौँ गुरु मसीह येशूको महान नाउँमा। हाम्रा गुरु मसीह येशूको चेलाहरूले पनि गुरु मसीह येशूलाई सोध्नु भएको छ, गुरु तपाईँको आगमन र यो युगको अन्त्यको चिन्ह के हुनेछ? गुरुलाई सोध्नु भएको छ। र गुरुले भन्नुभएको छ नि, हत्या, हिंसा, चोरी चकारी, बाढी र पहिरो, भूकम्प अनि युद्धहरूको समाचार सुन्नेछस् भन्नुभएको छ। आज हामीले देखिरहेका छौँ। अलि अस्तिसम्म युद्ध भयो, हामीले देखिरहेका छौँ। त्यो युद्धले कतारमा पनि प्रभावित पारेको थियो केही समय। तर अहिले हेर्नुहोस्, बाढी र पहिरो सप्तकोशी भरिएर इन्डियालाई बगाउनु लागिसकेको छ। भनेपछि वचनमा जे जे लेख्यो आज त्यो देखिँदै आएको छ। ईश्वरको राज्य नजिक आएको छ। यो बेलामा तपाईँ हामी सचेत भएर ईश्वरमा रहनु सकेन भने नुहाको पालामा कति तहस नहस भएको थियो, पढ्नु भएको होला नि नुहाको पुस्तक। नुहाले पनि त सबैलाई भन्नुभएको थियो नि, जलप्रलय पर्दैछ है, नाउ बनाउनको लागि परमेश्वर पिताले आज्ञा गर्नुभएको छ, आऊ मिलाऊ।
सबै अट्ने डुङ्गा बनाऊ भन्दा ती चाहिँ नि सांसारिकको अभिलाषामा परेकाहरू, अल्प विश्वासीहरू के गरे त? रङ्ग र रमाइलोमा हातमा चुरोट र रक्सी बोकेर रङ्ग र रमाइलोमा पाप परिरह्यो, डुबिरह्यो। तर नुहालाई परमेश्वर पिताले चलाउनु भयो। उहाँको अगुवाई र उहाँको अनुरोधमा उहाँले बनाउनु भएको, दिनुभएको आज्ञा अनुसार उहाँले बनाएर डुङ्गा तयारी गर्नुभयो र यो पृथ्वीमा भएको सम्पूर्ण जीव जन्तु जनावर पशु पन्छीको एक एकवटा जोडी भाले र पोथी ल्याएर जहाजमा राख अनि तेरो परिवार सबै सुरक्षित होवा परमेश्वर पिताले भन्नुभयो। र सबै जसरी परमेश्वर पिताले डाइरेक्सन दिनुभयो, नुहा 80 वर्षको वृद्धले सबै काम पुरा गर्यो। जब सबै कुरो तयार भयो अनि जलप्रलय पर्न सुरु गर्यो अनि बल्ल ती मान्छेहरू तितर र बितर परेका थियो, बचाउ र हार र ग्वार गरिरहेको थियो। त्यो समयमै सचेतना भएन भने, समयमै परमेश्वर पिताको महिमा गरेन भने र समयमै सही मार्ग पक्रेन भने भोलिको दिन त्यो नआउला भन्नु छैन। आज हामी सचेत हुन जरुरी छ। परमेश्वर पिताको सन्तान हो, परमेश्वर पिताको सन्तान हो, परमेश्वर पिताको डाइरेक्सनमा हामी हिँड्न जरुरी छ। परमात्मा परमेश्वर पिता कुनै पनि ख्यालठट्टाको होइन। आज धेरैले ख्यालठट्टा मान्नु भएको छ, तर हामीले मान्ने छैनौँ, किनभने हामीले जीवन पाएका छौँ। हिजोको दिनमा प्राय सबैजना दुःख पाएर ओछ्यानमा तन्केर आउनु भएको, कतिले आफ्नो परिवार तन्क्यो, कतिको व्यवहार तन्क्यो। म स्वयं ओछ्यानमा तन्केर उठेको व्यक्ति, परमेश्वर पिताले उठाउनु भएको। त परमेश्वर पिताको हामीले काम गर्नुपर्छ, परमेश्वर पिताको वचनमा हामी रहनुपर्छ, उहाँको अगुवाईले हामीले बुझ्नुपर्छ। आज जब उहाँको अगुवाईलाई बुझ्छौँ नि, जसरी नुहाको परिवारलाई सुरक्षित बनाएको थियो, त जलप्रलयले त परेको थियो नि, त्यो सबैलाई नष्ट गर्छु भनेर पापले भरिएको थियो पृथ्वी। जब पापले भरिएको थियो पृथ्वी, सबैलाई नष्ट गर्नको निमित्त जलप्रलय परेको थियो। 40 दिन 40 रातसम्म जलप्रलय दन्किँदै आउँदा नुहाको परिवारलाई डुबाउँछु भनेर मत्स्यका त परमेश्वर पिताले नुहाको परिवारलाई सबैभन्दा उच्च उच्च ठाउँमा राख्नुभयो। मै हुँ भन्ने पर्वतहरूलाई पानीले डुबायो, सबै समतलै भयो, तर नुहाको परिवारलाई भने एक रत्ती पनि केही गर्नु सकेन। किन? परमेश्वर पिताको निगाह छ, परमेश्वर पिताको अनुरोध त्यसमा वचन छ, परमेश्वर पिताको आशिष छ, हात छ, उहाँको हात हातै हामीलाई थाम्नुहुन्छ पिताले भनेको के हो त? यस्तै गरी हो। मृत्युको घाँटीमा पुग्दा पनि तँलाई म फर्काइ ल्याउँछु परमेश्वर पिताले भन्नुभएको छैन र? आज त्यो वचन पाएको हामी सानो समस्या आयो भन्दैमा, सानो हालत आयो भन्दैमा नखुम्चिनुहोस् कोही पनि। खुम्च्याउने शैतानलाई हो, खुम्चाउने शैतानलाई हो। हिजोको दिनमा हामी आफै चाहिँ लामा र झाँक्री धाउँदा धाउँदै कामेर बसेको थियौँ। अब पिताको वचन बोलेर शैतानलाई डाम्ने हो, हामी काम्ने होइन। हामी त्यो सामर्थ्य पाएको बच्चाहरू हौँ। त्यसैले जगतको मालिकको काम गर्न सधैँभरि मनलाई तयारी गर्नुहोस्। परमेश्वर पिता सबैको हृदयमा हुनुहुन्छ। परमेश्वर पिता 10 वर्ष अगाडि आएकोलाई प्रेम गर्ने होइन। परमेश्वर पिता हिजो भर्खर आएर एवं आज मात्रै प्रवेश गरेको सन्तानलाई पनि उत्तिकै प्रेम गर्नुहुन्छ परमेश्वर पिताले। मात्र फरक हो कि हामीले विश्वास कस्तो गरेका छौँ। तपाईँले गोजीमा पैसा कति बोक्नु भएको छ, मार्केट गएपछि त्यति नै तपाईँले सपिङ गर्न पाउनुहुन्छ, यो त थाहा छ नि हामीलाई। तर परमेश्वर पितामा पनि त्यही हो। विश्वास तपाईँको कत्रो छ, कस्तो छ, के खालको विश्वास हो, त्यो अनुसारको उहाँको चिन्ह चमत्कार हामीले पाउने हो। आज परमेश्वर पिताले सबैलाई एउटै प्रेममा राख्नु भएको छ, एउटै सूत्रमा बाँध्नु भएको छ। आज साँच्चैमै माला लगाएको तपाईँ हामी सबै एउटाको घाँटी कस्यो भने सबैलाई दुख्नुपर्छ। यो परमेश्वर पिताको आत्माद्वारा चलेको भनिन्छ। एउटा लडिरहेको छ, एउटा लडिरहेको छ, अर्को गएर भिडियो खिचिरहेको छ, पोस्ट गरिरहेको छ, त्यो आत्मिकताको सन्तान होइन। एउटा लडिरहेको छ त उसलाई देख्नेलाई दुख्नुपर्छ र हात समातेर उठाउनुपर्छ। आज यो शिक्षा पाएको तपाईँ हामी
ईश्वरलाई धन्यवाद गर्छु। प्रभु येशूको महान नाम। पावल पहिला शाऊल थियो, ऊ पनि हत्यारा थियो। त परमेश्वर पिताले चुन्नुभयो, किन धेरै पाप गरिस् मेरो बच्चा, सृष्टि मेरो हो, सृष्टि मेरो हो, तर शैतानको युक्तिमा लागिस्, शैतानको योजनामा लागिस्, धेरै पाप गर्दै हिँडिस्, आइजे तेरो पापहरू सबै म क्षमा गरिदिनेछु र तेरो अधर्महरू स्मरण गर्ने छैनस् भन्नुभएको छ। त्यसैले त्यो सबैलाई मार्दै हिँड्ने साउललाई परमेश्वर पिताले चुन्नुभयो र पावलमा परिवर्तन गर्नुभयो र पावलले भन्नुभएको छ कि पछिको बाटो सबै बिर्सेर म अगाडि लम्किरहन्छु भन्नुभएको छ। भनेपछि आज तपाईँ हामीलाई परमेश्वर पिताले चुन्नुभयो, राज्यमा ल्याउनुभयो, वचन खुलाउँदै हुनुहुन्छ। अब तपाईँ हामीले पनि बोल्ने हो कि हिजोको दिन के थियो, हिजोको के थियो हामीसँग, हिजोको रहनसहन कस्तो थियो, त्यसलाई छोडेर अगाडि लम्किरहने हामीले प्रतिबद्धता परमेश्वरसँग गर्ने हो कि या गर्नु भइसक्यो कि या गर्नु बाँकी छ कि, तपाईँ आफै सोच्नुहोस्। परमेश्वर पितामा हामी जब प्रतिबद्धता गर्छौँ नि, उहाँसँग हामी वचनमा परिपक्वता हुन्छौँ नि, थाहा हुँदैन कतिखेर परमेश्वर पिताले कुन स्थानमा पुर्याउनु भएको हुन्छ। त्यही भएर हामी आज्ञाकारिता हुनुपर्छ वचनमा। जसले वचनलाई आज्ञाकारिता शिक्षालाई पालना गरेको हुन्छ उसको जीवन सधैँभरि हरा भरा। परमेश्वर पिताले भन्नुभएको छ नि, शान्त पानीमा लेटाउँछु, हरियो खड्कामा राख्छु, के त भन्दा आनन्दको जीवन पायौँ नि। आनन्द हिजोको दिनमा आइया र आथा थियो हाम्रो जीवन, रोगले सताएको थियो, शोकले सताएको थियो, चिन्ताले डुबाएको थियो, घर परिवारमा अशान्ति थियो। अहिले छ त सबैतिरबाट हामी शान्ति पाएका छौँ, सबै क्षेत्रमा हामी विकास भएका छौँ भनेदेखि आजको जीवन हेर्नुहोस् त कति आनन्द छ। भनेपछि हो, परिवर्तन भनेको यो हो, परमेश्वर पिताले दिनुभएको आनन्दको जीवन यो हो। आनन्दको जीवनमा न त रोग छ, न त शोक छ, न त भोक छ, न त दलदल पीर चिन्ता केही पनि छैन हजुर, छ त केवल आनन्द छ ईश्वर पिताको तर्फबाट। त ईश्वरलाई धन्यवाद गर्छु प्रभु मसीह येशूको महान नाममा। यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताको वर्षाइसक्नुभयो र घर घरमा मुद्दा मामला झै झगडा परिरहेको छ भने पनि स्वयं परमेश्वर पिता न्यायाधीशको मुख भएर छुटकारा सबैलाई दिइसक्नुभयो भन्दै आजको सञ्चालक सरोजलाई पनि सम्मान व्यक्त गर्दै म ओझेल पर्न चाहन्छु। हस् त नमस्कार, ईश्वरमा धन्यवाद, मसीह येशूको नाममा।